दैनिक हिँड्नु सबैका लागि स्वस्थकर छ। अझ विदेशमा रहेका नेपालीका लागि झनै महत्त्वपूर्ण छ। हिँड्नुले शारीरिक, मानसिक र सामाजिक स्वास्थ्यलाई बलियो बनाउन मद्दत गर्छ। त्यसैले हिँड्न समय छुट्याउनुहोस्, स्वस्थ रहनुहोस् र आफ्नो दैनिक जीवनलाई अझ राम्रो बनाउनुहोस्। तर हिँड्ने भनेर मात्र पनि हुँदैन। हिँड्नुलाई उचित अवधि र समयसँग मिलाउन सकियो भने यसले स्वस्थ हुन धेरै सहयोग पुर्याउँछ। चिकित्सकका अनुसार सामान्यतया स्वस्थ मानिसले दिनको 45 मिनेट हिँड्नुपर्छ। आफू अनुकूल समय मिलाएर जति बेला हिँडे पनि हुन्छ, तर बिहानको समयमा हिँड्नु अझ राम्रो हो। हिँड्ने समय निकाल्न नसक्ने व्यक्तिले पनि कम्तीमा दैनिक 15 मिनेट भने हिँड्नै पर्छ। हिँडाइलाई व्यायामका रूपमा लिने हो भने पसिना आउने गरी छिटो छिटो हिँड्नुपर्छ। हिँड्दा दायाँ खुट्टा अगाडि सार्दा बायाँ हात पछाडि लैजानुपर्छ। बायाँ खुट्टा अगाडि सार्दा दायाँ हात पछाडि गर्नुपर्छ। यसरी खुट्टाको चालसँगै हातको चाल पनि मिलाउनुपर्छ। बिरामी, वृद्ध वृद्धा, हाड जोड्नेको समस्या भएकाहरूले बिस्तारै हिँड्न सकिन्छ। अहिलेको व्यस्त जीवनशैलीमा ढाड दुख्ने समस्या साझा जस्तै बनेको छ। अझ विदेश बस्ने नेपालीले दैनिक हिँड्ने हो भने एक्लोपन पनि घटाउन मद्दत गर्छ। धेरैजसो नेपाली वैदेशिक रोजगार वा अध्ययनका कारण एक्लो महसुस गरिरहेका हुन सक्छन्। हिँडाइले दिमागलाई शान्त राख्दै समाजसँग जोड्नका लागि पनि मद्दत गर्छ। यस्तै नयाँ नयाँ ठाउँ, वातावरण र सुविधाहरू बुझ्नका लागि हिँड्नु उपयोगी हुन्छ। अहिलेको व्यस्त जीवनशैलीमा ढाड दुख्ने समस्या साझा जस्तै बनेको छ। एउटै पोजिसनमा लामो समयसम्म बसेर काम गर्दा ढाड दुखाइसँगै अन्य विभिन्न समस्या देखा पर्छन्। मांसपेशी तन्किने, कमजोर हुने, खिने समस्या धेरैमा देखिन्छ। त्यस्ता व्यक्तिले आफ्नो दैनिकीमा हिँड्ने समय छुट्याउनै पर्छ।